अहिलेको सरकार भन्दा पनि बढी गर्न सक्ने क्षमता राखेर नागरिकहरूलाई विश्वास दिलाएर त्यो जिम्मेवारी लिने कुरामा विश्वास गर्छौँ। हिजोका दिनहरूमा गरेका यी गल्तीहरूबाट हामी सबैले पाठ सिकेका छौँ। नेपालमा योभन्दा पहिला पनि बहुमतको सरकारहरू बन्यो। बहुमतको सरकारहरू बन्दै गर्दाखेरि तत्तत बेलामा बहुमत प्राप्त गरेको दलले आफूभित्रको द्वन्द्वको व्यवस्थापन गर्न सकेन र प्रतिपक्षमा रहेको दलले पनि सधैँभरि त्यो व्यवस्थापन गर्न नसकेको कुरामा कहीँ न कहीँबाट आफूलाई तत्काल लाभ हुन्छ कि भन्ने कुरा सोच्यो। यो सोचबाट सिङ्गो डेमोक्रेसीले नै मूल्य चुकाउनु पर्यो, नेपालले मूल्य चुकाउनु पर्यो, हामीले मूल्य चुकाउनु पर्यो। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो, आदरणीय नेता केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। हामी केही साथीहरूले आफू बिचमा बसेर छलफल गऱ्यौँ र भन्यो अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, पूर्व मन्त्री रामेश्वर खनाल हुनुहुन्थ्यो र रामेश्वर खनाललाई संयोजक बनाएर प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको दिनको पहिलो बैठक भइरहेको बेलामा बैठक बस्दा बस्दा एउटा समाचार आयो कि प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो भनेर, र त्यसले एकैपटक हामीलाई मध्यावधि निर्वाचनमा धकेल्यो। संविधानको उल्लङ्घन भएको विषयमा हाम्रो सङ्घर्ष भयो, संसदको पुनर्स्थापना भयो र त्यसले एकैपटक एउटा बहुमत प्राप्त गरेको सरकार विघटन मात्र भएन, तत्कालको लाभ हामीलाई भयो होला, तर त्यसले सिङ्गो नेपालको राजनीतिलाई दुर्घटनामा लिएर गयो। गाडीको चालक बनेर आउने व्यक्ति आफै प्रहरी हुनुहुन्थ्यो। प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा वा त्यही दिन सञ्चार माध्यमको अरू थुप्रै ठाउँमा पनि यी घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ वा प्रधानमन्त्री कार्यालयमा बसेको कसैले सोच्नु भएको छ भने तर अर्को ठाउँमा चाहिँ म हुन दिन्न भनेर हुँदैन। अराजकता एक ठाउँमा मात्र हुँदैन, अराजकता सबैतिर फैलिन्छ। त्यसैले हामीले भन्यौँ शासकीय अराजकतालाई नियन्त्रण गर्नुहोस्। सरकारका थुप्रै कामहरू हामीले इन्टेन्सनमा क्वेसन गरेका छैनौँ, म अहिले पनि गर्न चाहन्न, राम्रै गर्न खोजिराख्नु भएको छ भन्ने मान्छु, शङ्काको सुविधा पनि दिनुपर्छ भन्ने ठान्छु। म सम्माननीय प्रधानमन्त्रीलाई यही सन्दर्भबाट सम्झाउन चाहन्छु। 14.2 केजीको सिलिन्डरलाई 7.1 केजी बनायौँ। 50,000 मेट्रिक टन प्रत्येक महिना भारतसँग लिने हाम्रो सम्झौता छ। घट्यो, 35,000 40,000 पुग्यो। जुन विषयको बडो सरल तरिकाले हल गर्न सकिन्छ, तपाईँले गर्न सक्नुहुन्छ, गर्नुपर्छ। हामीले प्रश्नहरू उठाएको, आलोचना, तपाईँको निन्दा गरेको होइन, हामीले सचेत गराएको, किनकि त्यो विश्वास, नागरिकको विश्वास राज्यप्रति रहनुपर्छ भन्ने हामी ठान्छौँ। मैले यहाँ उदाहरण दिएर भने प्रधानमन्त्रीजीले त्यो बेलामा स्ट्याटसमा राख्नुभयो कि स्टेट ओन एन्टरप्राइजेस, सरकारले सञ्चालन गरेका हाम्रो सार्वजनिक संस्थाहरू नाफामा जान थालेका छन्। त्यो मेरो विवेचना थियो, त्यो मेरो सुझाव थियो, मेरो निन्दा थिएन। 110 रुपियाँमा प्रत्येक लिटर दुध किनेर 100 रुपियाँमा बेच्ने संरचना रहने बेलासम्म हामीसँग ब्यालेन्स अफ पेमेन्ट, हामीले जे चालु खाताको बचत हामी जे जे भन्छौँ सबै राम्रो छ, त अर्कोतिर गएर हेऱ्यो भने ग्रोथै हुँदैन, छैन, आर्थिक वृद्धि नै छैन। आर्थिक वृद्धि हेर्नुहोस् त, हाम्रो आर्थिक वृद्धि कम छ, रोज हामी कुनै पनि कुरा एक्सपोर्टै गर्न सकिरहेका छैनौँ, इम्पोर्ट बढेको बढै छ। अरू कुरालाई होइन, भत्काउने केलाई भन्दा हामी जहाँ अड्केका छौँ, एउटा जन्जिर जस्तो भएको छ, यसलाई तोड्ने हो। यसलाई तोड्नका निम्ति के के गर्नुपर्ने हो, यसमा काम गरौँ न। हामी काम गर्न तयार छौँ। हाम्रा यत्रा युवाहरू बाहिर गएर काम गरिरहेका छन्, त्यतिले तपाईँहरूलाई सबभन्दा बढी माया पनि गरे, भोट पनि हाले। ती साथीभाइहरूलाई हामी पनि नेपाल फर्काउन चाहन्छौँ, तर नेपालमा गर्दैनौँ, हाम्रो उत्पादकत्वै छैन। हामी कहाँ अहिले पनि इन्डस्ट्री गर्ने मान्छेहरू सब मारमा परेका छन्। के होला त, कहाँनिर होला त? ब्याङ्कमा पैसा छ, लोन लिन कोही जाँदैन, किन मोबिलाइज भइरहेको छैन? नन पर्फर्मिङ लोन बढेर कहाँ पुगेको छ, किन होला त? किन मानिसहरू तिर्न सकिरहेका छैनन् आफूले लिएको कर्जा? किन कर्जा प्रवाह भइरहेको छैन? पहिला हामीले के भन्यौँ? पहिला हामीले भन्यौँ एकदम ब्याजदर बढी भएको कारणले गर्दा भन्यो, खोइ त ब्याजदर घट्यो त, तर पनि भइरहेको छैन। पहिला हामीसँग पैसा छैन भनेर भन्यो, अहिले त पैसा पनि छ, तै पनि भइरहेको छैन। किन होला त यस्तो? किन हाम्रो केटाकेटीहरू पढ्नका लागि यति धेरै मान्छेहरू बाहिर, त्यसको आम्दानी किन बढ्न सकिरहेको छैन, क्वालिटी किन भइरहेको छैन? यस्ता स्ट्रक्चरल कुराहरूमा यो सरकारले काम गर्नुपर्छ। ती काम मैले यो विषयको सन्दर्भमा यो काम गर्नको लागि मैले यसको लागि मैले यसरी कानुन ल्याउँदैछु, मैले यो कानुनमा सुधार गरेँ भने मेरो हवाई सिभिल एभिएसन सुधार हुँदै गर्दाखेरि मेरो यहाँनिरको मेरो आउने कुनै पनि ट्राभल गर्ने मान्छेको लागि उसको कस्ट घट्छ, उसको कस्ट घट्यो भने मेरोमा यस्तो खालको गर्न तयार छ। हामी यी कुराहरू हाम्रो पार्टीको छलफलमा हामीले गऱ्यौँ र हामी सरकारले यो कुराहरू भन्न चाहन्छौँ। यी सारा सबै कुराहरू चाहिँ अहिले नै बिग्रे भत्किए भनेर यो भाष्य बनाउन चाहँदैन। राइट ट्र्याकमा जानुपर्ने कुरा गइरहेको छैन, इन्डिकेसन ठिक भइरहेको छैन, त्यसैले राइट ट्र्याकमा जाओस् भन्नेतर्फ हामीले सचेत गराउन चाहेको, सतर्क गराउन चाहेको, हामी साझेदार बन्न चाहन्छौँ भन्ने प्रस्ताव राख्न चाहेको यी कुराहरू हाम्रो पार्टीको बैठकमा हामीले लामो छलफल गऱ्यौँ। मैले यसको बारेमा यति नै राखेँ। हामीले संविधान संशोधनको बारेमा पनि लामो छलफल गरेका छौँ, जसको बारेमा लामो हाम्रो किन हामी सरकारले बनाएको कार्यदलमा हामीले हाम्रो प्रतिनिधि पठाएनौँ, हामी संविधान संशोधनको बारेमा किन पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा संविधान सुझाव, संविधान संशोधन प्रधान न्यायाधीश चाहिन्छ भन्ने हाम्रो मान्यता छ। संविधानका नुवान्सेसहरू नबुझिकन गर्यो भनेदेखि भने हाम्रो सद्भाव कसरी खलबलिन्छ, यी विषयका सन्दर्भमा पनि हामी गभर्मेन्टलाई असहयोग गर्ने होइन, हामी सम्झाउन चाहन्छौँ। किन संविधान निर्माण गर्दै गर्दाको प्रोसेस लिड गरेर आएको पार्टी हो हामी। पहिलो संविधान सभा असफल भएर देखेर आएको, दोस्रो संविधान सभामा लिड गरेको, त्यो दोस्रो संविधान सभाबाट संविधान बनाइसकेपछि हामीले गरेका केही बाचाहरू छन्। मधेससँग गरेको बाचा छ, दलितसँग गरेको बाचा छ, जनजातिसँग गरेको बाचा छ, ती कतिपय बाचाहरू पुरा गर्न बाँकी छ, थारूसँग गरेको बाचा छ, पुरा गर्न बाँकी छ। त्यो भन्नुसाथ साथीहरू सब सल्लाह भएको छ। नेपाली कांग्रेसको 15औँ महाधिवेशनका बारेमा छ। 15औँ महाधिवेशनको विषय सँगसँगै म अर्को विषय पनि जोडेर सँगसँगै राख्छु। केही दिन अगाडि काठमाडौँको सुकेधारामा एउटा भेला सम्पन्न भयो। नेपाली कांग्रेसको आधिकारिक दृष्टिकोण निर्माण गर्ने आधारहरूलाई हाम्रो विधानले स्पष्ट बनाएको छ। हाम्रा केही अधिकार सम्पन्न निकायहरू जसमा लेखिएका कुराहरू, जसले पारित गरेका विषयहरू पार्टीका आधिकारिक विषयहरू बन्दछन्। कुनै पनि भेलामा प्रस्तुत भएको विचार, प्रतिवेदन वा भेलाले गरेका निर्णयहरू पार्टीको नीति वा विधानको अङ्ग बन्दैन। त्यसैले पार्टीका निम्ति त्यो स्वीकार्य हुँदैन। जुन कुरा स्वीकार्य हुँदैन त्यसका बारेमा धेरै छलफल गरिराख्ने कुरा पनि आफैमा उपयुक्त हुँदैन। त्यसैले पार्टीको भेलाका सन्दर्भमा कुनै पनि ठाउँमा भएको भेला, त्यसपछि नेपाली कांग्रेसभित्र भेला गर्न पाइँदैन, पाइन्छ। हामी स्वतन्त्रतापूर्वक सङ्गठित हुने, भेला गर्ने अधिकारको सम्मान गर्छौँ। हाम्रो संविधानले पनि हामीलाई त्यही कुरा सिकाएको छ। हाम्रो पार्टीको परम्परा पनि छ यो। रचनात्मक बहस गर्न हामी खुला छौँ, छलफल गर्ने कुरामा पार्टीको साथीहरूले पनि केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्नुभएको छ। हिजो पार्टीको सभापति शेरबहादुर देउवा हुँदै गर्दाखेरि कैयन भेलाहरू त मैले गरेको छु, संयोजन गरेको छु। यहाँ आउनुभएको कति साथी भेलामा आउनुभएको छ, भेलाहरू हुन्छन्। हाम्रो पार्टीभित्र त्यो परम्परा रहँदै आएको छ। त्यो भेलालाई नेपाली कांग्रेसको आधिकारिक धारणा कसले तय गर्छ? महासमितिले गर्छ। हाम्रो पछिल्लो महासमिति कहिले भएको? पार्टी सभापति, तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा अस्ति गोदावरीमा भएको। त्यो महासमितिभन्दा पहिला के भयो? त्योभन्दा पहिला शेरबहादुर देउवाकै नेतृत्वमा पार्टीको 14औँ महाधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला रामचन्द्र पौडेलको नेतृत्वमा अधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला सुशील कोइरालाको नेतृत्वमा अधिवेशन पनि भयो र सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम पनि भयो। तिनै कुराहरू लिपिबद्ध हुँदै हुँदै कहाँ आयो भन्दा अस्ति पार्टीका कस्तो दृष्टिकोणहरू राखेका छौँ। तिनै कुराहरू नै पार्टीका निर्णयहरू हुन्, पार्टीका निर्णयका आधारहरू हुन्। हामीलाई थाहा छ पार्टीभित्र कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्, जुन स्वाभाविक हो। सोसाइटीमा भिन्न भिन्न मतहरू भएपछि पार्टीभित्र पनि ती मतहरू आउँछन्। हाम्रो महासमितिको बैठकमा पनि कतिपय विषयहरूका सन्दर्भमा भिन्न भिन्न मतहरू प्रकट भए, हाम्रो विशेष महाधिवेशनमा पनि भए। ती मतहरूका बिचमा हामी एउटा निर्णय गरेर गयौँ। अब असोजको 16 गतेबाट नेपाली कांग्रेसको 15औँ महाधिवेशन प्रारम्भ हुँदैछ। म भेलामा सहभागी हुनुभएको साथीहरूलाई पनि पार्टीको महाधिवेशन, कांग्रेस पार्टीका केही सर्वकालिक मान्यताहरू छन्, त्यो कहिले परिवर्तन भएको छैन, कुनै अप्ठ्यारो बेलामा परिवर्तन भएको छैन। समाजप्रतिको हाम्रो ठुलो जिम्मेवारी छ। समाजमा बहुसङ्ख्यक हुन्छ, अल्पसङ्ख्यक हुन्छ र कहिलेकाहीँ राजनीतिक दलहरूले रणनीतिक फाइदाका निम्ति पक्षधरता लिन्छन्। तर नेपाली कांग्रेस इतिहासले के सिकाएको छ हामीलाई? नेपाली कांग्रेसका निम्ति केही कुराहरू मात्रै रणनीतिक हुन्छन्, राष्ट्रिय महत्त्वका विषयहरू तत्काल रणनीतिक फाइदा वा घाटाका विषयहरू हुँदैन। ती कांग्रेस इतिहासले दिएको जिम्मेवारी, हाम्रो ऐतिहासिक चेत, समाजमा सबैलाई मिलाउने, समाजभित्र सबै साथीहरूको कुराकानी सुनेर त्यसलाई मिलाएर लिएर जाने, त्यसलाई डोराएर लिएर जाने, सबैलाई समेटेर लिएर जाने, त्यसको नेतृत्व, त्यसको मूल शक्ति नेपाली कांग्रेस भएकोतर्फ हेक्का राखेर हामीले छलफल गर्नुपर्छ भन्ने म ठान्दछु। यद्यपि पार्टीभित्रका साथीहरूका आफ्ना दृष्टिकोणहरू छन्, 15औँ महाधिवेशनमा दृष्टिकोणहरूका सन्दर्भमा हामीहरू खुला छलफल गर्छौँ र त्यसैबाट एउटा नेपाललाई मात्र होइन, आज हामीले निर्णय गरेका छौँ 15औँ महाधिवेशनमा मैले नै प्रस्ताव, तर भेलामा आउनुभएको साथीहरूले राख्नुभएको विचार, आफ्ना विचारलाई स्वतन्त्रतापूर्वक उहाँहरू अधिवेशनमा राख्न पाउनुहुन्छ, हामी छलफल गर्छौँ, बहस गर्छौँ भनिसके पछाडि टुङ्ग्याए हुने हो। कतिपय साथीहरूले यतिमा टुङ्ग्याए पनि हुन्छ भन्नुभएको छ, तर मलाई अलिकति टुङ्ग्याउन मन लागेन, केही कुरा राख्न मन लागेको छ। दुई तिनवटा विषय राख्छु र टुङ्ग्याउँछु। अब चाहिँ पहिलो कुरा मैले भने म त्यसका डकुमेन्टहरूमा जान्न, किनकि त्यो आवश्यक छैन। मेरो पार्टीको पूर्व सभापति, निवर्तमान सभापति आदरणीय नेता शेरबहादुर देउवाको उपस्थितिमा भेला भएको त्यसमा पनि मैले स्पष्ट पार्नुपर्छ भन्ने म ठान्छु। मैले हिजो यसो रमाइलो गरेर भने, यो दुई तिन दिनमा तपाईँहरूलाई पनि बडो रमाइलो लाग्ने, कसैले कसैको बारेमा यसो चटपटा कुरा भन्यो भनेदेखि भने चाहिँ त्यो हेडलाइन बनाउनु पनि मजा आउने। त्यसै कारणले गर्दा मसँग पनि आइपुगिहाल्यो, यति धेरै आयो कि आएको आइ भयो। अनि आएपछि मलाई यहीँ पार्टीको बैठक पनि साथीहरूले भन्नुभयो, बोल्ने क्रममा पनि भन्नुभयो, कतिले अन्तरङ्ग मलाई भेटेर भन्नुभयो यो बिचमा, दाई भाइ तपाईँको बारेमा यस्तो कुरा भन्यो, म पनि भन्छु, म पनि लेख्छु, म पनि गर्छु। मैले फोहोरमा औँला हाल्यो भने आफ्नै औँला गनाउँछ, फोहोरमा ढुङ्गा हाल्यो भने छिटो आफैतिर आउँछ। त्यसैले दुइटै काम नगर, तिम्रो हात सफा छ, सफा राख भनेर भने। र त्यस पछाडि अस्ति यही उतापट्टि कोठामा एउटा साथीले मलाई केही समय अगाडि पढ्न दिनुभएको, सानो पठाउनु भएको थियो, त्यसको एउटा सन्दर्भ मलाई सम्झन मन लाग्यो, त्यो सम्झेँ मैले। भगवान् बुद्धको अकोसक सुत्त भन्ने रहेछ एउटा, त्यो प्रारम्भिक बौद्ध ग्रन्थको सन्दर्भ हो। त्यसमा एउटा घटना के रहेछ भने, बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि एकदमै प्रचार प्रसार भयो। त्यसपछि तिमीले दिएको क्रोध, अपमान, निन्दा यो म पनि खान्न, म लिन्न, यो कसको हुन्छ भनेपछि मेरो हुन्छ। अनि मैले पनि त्यही भने, तिमीले दिएको अपमान निन्दा म के पनि लिन्न, त्यो मेरो हुँदै भयो। त्यो कसको भयो भन्दा जसको त्यो त्यसैको भयो। मैले साथीहरूलाई यही नै कुरा भनेको छु। यसका बारेमा योभन्दा बढी टिप्पणी गर्न म आवश्यक ठान्दैन। म राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा यी कतिपय कुराहरू मैले यसलाई सुन्छु र मैले जहिले के भन्दै मान्दै आएको छु भने मेरो जीवन खुला किताब जस्तो छ। बल्ले बल्ले राज्य चलाएको सरकार चाहिँ मैले आज भन्नुपर्छ, जुन कुरा मेरो परिवारसँग जोडिएको हुनाले गर्दा, किनकि मेरो परिवारप्रतिको पनि मेरो जिम्मेवारी छ। म कसैको छोरा हुँ, कसैको बुवा हुँ, कसैको श्रीमान हुँ, मेरो केही जिम्मेवारीहरू छन्। म एउटा सामान्य परिवारको मान्छे हुँ। मैले मेरो बुवाको प्रसङ्ग एक दुईपल्ट यहाँ उठाएको पनि छु। मेरो पिताजीले बनाएको, मेरो आमाले जोड्नु भएको र पछि मेरो श्रीमतीले सम्हालेको त्यही घरमा मेरो बाल्यकाल बित्यो, जीवनै त्यहीँ बित्यो, सम्पूर्ण जीवन त्यहीँ बित्यो, म त्यहीँ छु। मेरो दुईवटा छोरीहरू त्यहीँ जन्मिए, त्यहीँ हुर्किए, मेरो घर परिवार, मेरो सबै कुरा त्यही नै हो। 21-22 गतेको बारेमा हामीले धेरै चर्चा गरिसक्यौँ। हामी पार्टीको नेतालाई के भनिरहेका थियौँ भनेर। भाद्रको 23 गते साँझ राति हामी शेरबहादुर दाईको घरमा थियौँ। हामी हिजो धेरै चर्चा गऱ्यौँ, हामीले त्यहाँ हामीले के के कुराहरू भन्यौँ भन्ने बारेमा हामी चर्चा गरिसक्यौँ। राति म घर पुगेँ। घर पुगिसके पछाडि म मेरो प्रेस नोट वा मेरो वक्तव्य ड्राफ्ट गरिरहेको थिएँ। त्यो वक्तव्य प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने वक्तव्य थियो। त्यो वक्तव्य मैले ड्राफ्ट गरेँ र मलाई भनेको, किनकि म पनि गभर्मेन्टको रिप्रेजेन्टेटिभ भएँ, उसको लागि स्वाभाविक हो। किनकि हामी एकछिन अगाडि शेरबहादुर दाईको कोठामा गएर के भनेर आइरहेका थियौँ भन्ने कुरा ती हाम्रा पार्टीभित्रका अथवा हाम्रा ती राजनीतिक कुराहरू भए, तर बाहिरको नागरिकका लागि त्यही कुराहरू हुने भयो। तर त्यो सकाएपछि म वक्तव्य सकेर माथि जाँदै गर्दाखेरि मेरो बच्चाले जे कुरा भनेको, करिब करिब मेरो वाइफले पनि मलाई त्यही कुरा, तिमी आज सुत्न सक्छौ भनेर सोधेको कहिले बिर्सन्न। यत्र केटाकेटीहरू आज जसरी मारिए, तिमी सुत्न सक्छौ भनेर प्रश्न सोधेको म कहिले पनि बिर्सन्न। भोलिपल्ट बिहान भयो गएको छु, यी सबै कुरा मेरो असहमति छन्। त्यस कारणले गर्दाखेरि यति त त्यसैले त्यो आक्रोश मसँग किन व्यक्त हुने भन्ने कुरा मेरो थियो। त्यसको केही बेर पछाडि एउटा हुल आयो, घर तोडफोड भयो, फेरि मेरो परिवारको सदस्यहरू जान चाहनुभयो। मैले सबैलाई भने एकछिनको आक्रोश यति त जायज छ, किनभने अब यस्तो ठुलो घटना भएको छ, यति धेरै युवाहरूले जीवन गुमाउनु भएको छ। तर त्यसको केही बेर पछाडि अकल्पनीय घटना भयो। मेरो बुवा, मेरो आमा, मेरो दुईटा छोरी, मेरो श्रीमती, मेरो डिसेबल कान्छो बुवा, सबैलाई घर पछि स्थानीय युवाहरू अरू साथीहरू आएर संयोगले हामीहरूको जीवन बाँच्यो। आज मलाई अरू कुरा केही छैन, म एक ठाउँमा डेरामा बस्छु मेरो बुवा आमा सबै परिवारसँग। तर कहिलेकाहीँ सबैले यो अप्ठ्यारो देशलाई परेको छ, चित्त बुझाउनु भएको छ, धेरै तपाईँहरू आउनुभएको छ, त्यहाँ केही पनि छैन अहिले, त्यो ग्राउन्ड जेरो छ। त्यसैले मेरो बारेमा भनेका कुराहरूलाई मैले सहनुपर्छ, सहन्छु पनि। त्यसैले म राजनीतिक कार्यकर्ता हुँ, मैले भने नागरिकहरूले यसको उत्तर खोज्छन्, तर कृपया मेरो परिवारभित्र नछिर्नु होला। जीवन गुमाएका छन्, यत्रो यत्रो भयो, कम्तीमा तिमीहरू त बाँचिस यही ठुलो कुरा हो भनेर चित्त बुझाएर बसेको मेरो सानो परिवार छ, मेरो परिवार कुनै राजनीतिमा संलग्न छैन। त्यसैले कृपया मेरा बारेमा मलाई भन्नु पर्दै गर्दा, मेरो अपमान गर्नु पर्दै गर्दाखेरि त्यो ममै सीमित राखिदिनु होला, किन म त्यसलाई सहन्छु पनि, मैले सहनु पनि पर्छ। त्यति मर्यादा चाहिँ कम्तीमा पार्टीका नेताहरूले राखिदिनुपर्छ। र मलाई खालि एउटै कुरा लागेको चाहिँ पार्टीको एक से एक दिग्गज नेताहरू यी विषयहरू हुँदै गर्दाखेरि पछाडि बसेर ताली बजाइराख्नु अधिवेशनसँग सम्बन्धित छ। विशेष महाधिवेशनको बारेमा मेरो धेरै कुराहरू छैन, किन यो च्याप्टर क्लोज सकिसक्यो। खालि एउटा कुरा मात्रै, के के नेताहरूले नै के भनेको कुरा सुने मैले भने, यो विशेष महाधिवेशनमा चाहिँ यो फर्जी महाधिवेशन मलाई परिवार भने जस्तै मलाई भन्नलाई वा अरू पार्टीको साथीहरूलाई नेताहरूलाई भन्नका निम्ति चाहिँ आफ्नै क्षेत्रको निर्वाचन क्षेत्रको साथीको अपमान नगर्नुहोस् है, भोलि फेरि त्यहीँ महाधिवेशन लड्न जानुपर्छ। फेरि हामी दुईवटा महामन्त्री थियौँ, पूर्णबहादुर खड्का कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो। यही माथि ल्याएर साथीहरूले हस्ताक्षर बुझाउनु भएको, पार्टीको कार्यालय पार्टी थियो। हामी जो साथीहरू चाहिँ हस्ताक्षर गरेर आउनुभएको ऊ रुजु गरिदियो भनेर नारा लगाएको लगाएको थियो, ऊ रुजु गरिदियो भनेको भनेको छ, ऊ रुजु गरिदियो किन भनिरहेको छ भने उसलाई आफूले गरेको काममा विश्वास छ, कार्यालयमा बस्यो। त्यसैले सबैलाई थाहा भएको कुरामा कृपया मेरो यसमा पनि अनुरोध छ, यसलाई धेरै आफ्नै पार्टीका साथीहरू तल्लोसम्म काम गरेको सके पछाडि अदालतको विषय बन्यो, सम्मानित अदालतमा विषय गयो। अदालतमा गइसके पछाडि अदालतले सम्मानित अदालत यसको बारेमा निर्णय गर्यो। भन्दै गर्दाखेरि मेरो र आदरणीय उपसभापतिको बिचमा एकछिन टेलिफोनमा कुरा भएको थियो, अनि के आउँछ रे भनेर सोध्नु, म त गएँ रे भने मैले एउटा कुरा भन्थ्यो, हामी विशेष महाधिवेशन गरेर आएको, हामीलाई भाग दियौ, हामीलाई यति प्रतिशत दियो, मरिगै भन्दैन थियौँ। हामी सिधा के भन्थ्यौँ भने चाँडोभन्दा चाँडो अधिवेशन गरिदिनुहोस्, त्यो अधिवेशन फ्री एन्ड फेयर गरिदिनुहोस्, म सभापति उम्मेदवार हो, तपाईँहरूमध्ये को लड्ने लड्नुहोस्, आउनुहोस्, लडौँ भन्थे। सिधा त्यति नै भनिन्थ्यो। अब हामी विशेष महाधिवेशनको पक्षमा फैसला भइसकेपछि सामान्यतया विशेष महाधिवेशन आएको नेतृत्वले के गर्थ्यो होला भनेदेखि भने सकेसम्म तन्काउने, सकेसम्म लम्ब्याउने, अलिअलि यो मङ्सिरभन्दा पनि उता कता कता लान मिल्छ कि भनेर हेर्ने, कानुनी यसो पल्टाउने, त्यतिमा के के गर्दा र को को बस्दाखेरि चाहिँ त्यो अधिवेशनमा विश्वास हुन्छ गरौँ। प्रदीपजीले आज सबै यहाँ निर्णय सुनाउनु भयो सदस्यताको सन्दर्भमा। अब यो सदस्यतामा केही तलमाथि गर्नुभएको छ कि महामन्त्रीजीले एक पक्ष भएर, त्यसो हो भनेदेखि ल कसलाई बनाउने हो, बनाऊँ, उहाँलाई राखेर सदस्यताको एउटा छानबिन समिति बनाऊँ। किनकि यो बिचमा मलाई लाग्छ श्रावणको 7 गते मेरो आदरणीय नेता शेखर हार्दिक सम्मान छ, किनकि उहाँहरूले पार्टीभित्रको एकता होस् भन्ने कुरामा प्रयास गर्नुभयो र अहिले पनि गरिराख्नु गर्दाखेरि एकजना नेताको एउटा कुरा रह्यो, एकजना नेताको एउटा कुरा रह्यो, त्यो कुराकानी छलफल हुँदै गर्दाखेरि ल ठिक छ, यसमा थप छलफल गरौँ, म साथीहरूसँग कुराकानी गर्छु, संयन्त्र हामी सबै तयार छौँ, खालि एउटै कुरा मात्रै नगरौँ भन्ने कुरा थियो मेरो, जुन अहिले पनि छ। भएको थुप्रै नेताहरू अहिले यहाँ हुनुहुन्छ, अगाडिको रोमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ। त्यो बेलामा विशेष महाधिवेशन नगरौँ भनेर भन्नुभयो, त्यो विशेष महाधिवेशनको प्रक्रियालाई ठिक छ भयो, विधान सम्मत भयो भनेर मान्नुभयो। कतिजनाले होइन निर्वाचनसम्म कुर्नुभयो, निर्वाचनपछि मान्नु। पार्टीको सभापतिको रूपमा, पार्टीको नेतृत्वको रूपमा हाम्रो जिम्मेवारी भनेको त्यो विशेष महाधिवेशनमा को आएको थियो, को आएको थिएन, सबभन्दा पहिला को आएको थियो भन्ने ठाउँ पुग्छ। पहिला त म आएको थिएँ, कहिलेकाहीँ छलफलमा कोही साथीले भने हुन्छ कि मलाई पहिलो हस्ताक्षर गर्दा म हो भन्छ कि कसले गरेको, यहाँ पुग्छ नि त छलफल, होइन? किन अस्ति हामीले कुरा गऱ्यौँ नि, जीवनजी हो नि सबैभन्दा फर्स्ट आइपुग्यौँ। त्यस कारणले गर्दाखेरि मेरो प्रयास, हाम्रो प्रयास भनेको यो विभेदलाई मेट्नुपर्छ। राख्नु पऱ्यो भने पार्टी बनाउन सकिँदैन, यति कुरा गरेको हो नि त। म अहिले पनि त्यही कुरा गरिरहेको छु। असोजको 16 गते बेलामा मैले सुने 8-9 जना कतिजना जिल्ला सभापतिहरू आउनुभयो, 10-12 जना कतिजना।
यही केन्द्रीय समितिमा भएको एकजना साथीहरूले भन्नुभयो, हामी त्यहाँ पनि गएर आयौँ। एकजना साथीले भन्नुभयो कोही नेतालाई स्वागत गर्न जानुभयो, म पनि जान्छु, भोलि जान्छु, गएर भेट्छु। कि यो हाम्रो पार्टीको हाम्रो पर रहेको छ। तर पार्टीको जिम्मेवारी बसेको साथीले एउटा कुरा चाहिँ बुझिदिनु होला है, भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ नि। फेरि चाहिरहेका छौँ कि कोही पनि साथी वडाको अधिवेशनमा नछुट्नुहोस्। त्यसका निम्ति अझै निर्वाचन समितिले केही कुराहरू हामीले भनेका छौँ। हाम्रो संविधान छ होइन, मिल्दै मिल्दैन, त्यस विशेष अधिवेशनको निर्णय छ, कुनै कुराले मिल्दैन, अदालतले त्यो कुराको लागि के के गर्न सकिन्छ, कति फ्लेक्सिबल हुन सकिन्छ बनिदिनु पर्यो भनेर मैले आग्रह गरेँ। आज हामीले केन्द्रीय समितिको तर्फबाट आग्रह गऱ्यौँ, त्यो त्यहाँ छ। तर जो साथी क्षेत्रको सभापति हुनुहुन्छ, वडाको सभापति हुनुहुन्छ, जिल्लाको सभापति हुनुहुन्छ, तपाईँहरूले राजनीतिक असहमति राख्न पाउनुहुन्छ, भोलि अधिवेशनमा आउनुहोस्, मलाई हराइदिनुहोस् न बाबा। मलाई के भन्नुभएको छ रहेछ भने मेरो अनुहार भएको देखेको कारणले गर्दाखेरि भोट नआएको, मेरो अनुहारको ठाउँमा अरू कसैको अनुहार भएको भए वारवार्ती भोट आउँछ। विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक कांग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउनु चाहिँ के के हो त, के के हुन् कन्डिसन्सहरू, के के गर्यो भने चाहिँ अधिवेशनमा सबैको सहभागिता हुने हो, वा के के गर्दाखेरि चाहिँ सबैलाई फेयर भएको महसुस हुने हो, सबैलाई ठिक भएको महसुस हुने हो। ती सबै कुरा गर्नको लागि त म राजी छु, हामी राजी छौँ भनेर त भनेका भनेकै छौँ त। अझै पनि त्यसका निम्ति कोसिस। त्यसैले म पार्टीको तल्लो तहमा बसेको साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। आजको दिनमा हामीले गरेको एउटै प्रयास हो, हामी पार्टीभित्र विशेष नविशेष, विशेषमा पनि को कहिले आएको कहिले नआएको भन्ने कुराको आधारमा हिजो चौहत्तरे, छत्तिसे, कांग्रेस, प्रजातान्त्रिक भनेर जुन हाम्रो गुटबन्दीले हामीलाई ध्वस्त बनायो, वर्षौँदेखि विषय बन्यो। यसका बारेमा यहाँ बोल्ने साथीहरूले कसको कहाँ कतिखेर कसले कसलाई भेट्यो भन्ने केही सूचनाहरू सेयर गर्नुभएको छ, कतिले आफ्ना कतिपय अनुमानहरू राख्नुभएको छ। मैले साथीहरूलाई भनेको चाहिँ यी कुराहरू छोडिदिनुहोस्, यी कुराहरू होलान्, मलाई पनि कति कुराहरू थाहा होला, तर मैले अस्ति पनि भने कहिलेकाहीँ थाहा पाएको कुरालाई पनि दबाउनुपर्छ। किन थाहा पाएको कुरा दबाउनुपर्छ भने कुनै एउटा व्यक्ति, कुनै एउटा पात्र वा कसैको कारणले गर्दाखेरि संस्थाहरूको विश्वसनीयतामा ह्रास आउन दिनुहुन्न। हाम्रो जिम्मेवारी छ, अदालतप्रतिको हाम्रो विश्वास छ, रहन्छ, राख्नुपर्छ हामीले। यो बेलामा अहिले कोर्टमा रिभ्यूको लागि बाट आएको नेपाली कांग्रेसको यो जुन निर्णय छ, यो निर्णय नै वैधानिक हो, आधिकारिक हो भन्ने ठाउँमा एक इन्च पनि तलमाथि भएर नहोस्। त्यस कारणले गर्दाखेरि कोर्टको कुरा कोर्टले गर्ने हो, हाम्रो कुरा हामीले गर्ने, हामी गर्दै जान्छौँ। खालि विश्वासको कुराहरू राख्छु कि यो पूर्व निरूपण भयो कि भएन भन्ने विषयको सन्दर्भमा कानुन अनुसार अद्यावधिक गर्ने क्रमको बेलामा सबै कुराहरू हेरेर यसलाई गर्यो। न्यायिक परीक्षण सुनवाई भयो कि भएन भन्ने सन्दर्भमा यो त बकैदासँग त बहस गर्नुभएको म पनि हो, हाम्रो आफ्नो पक्षको तर्क राख्ने। अर्को पक्षबाट आदरणीय नेता पूर्णबहादुर खड्का, आदरणीय नेता शेखर कोइराला, वरिष्ठ अधिवक्ता माननीय खम्बहादुर खातीले बगैदासँग राख्नुभएको, दुईटै पक्षको बिचमा राम्रोसँग सुनवाई चलेकै हो। यी सबै कुरा सुनवाईहरू चलिसके आधारमा चाहिँ कोर्ट एउटा फैसलामा पुग्यो। त्यस कारणले गर्दाखेरि आजको दिनमा यति मात्रै म भन्न सक्छु कि अब योभन्दा अगाडिको विषय भनेको दलहरूको भित्रको आन्तरिक शक्ति सङ्घर्षको विषय हो। दलभित्रको आन्तरिक शक्ति सङ्घर्षको विषयमा अदालत यसभित्र प्रवेश गर्दैन। अदालतले कानुन अनुसार भएको छ कि छैन त्यसलाई हेर्ने हो, त्यसलाई हेरिसक्यो। त्योभन्दा अरू विषयहरू भनेका दलका आन्तरिक कुराहरू, दलका आन्तरिक कुराहरूका सन्दर्भमा प्रवेश गर्ने कुरा भनेको न्यायिक संयमताको कुरा हुँदैन, न त्यो न्यायिक संयमताको कुरा हुन्छ, जनभावनाको कदर पनि हुँदैन। पार्टी भनेको सार्वजनिक संस्था पनि हो। त्यसैले मलाई के विश्वास छ भने अदालतले आफ्नो संस्थाको छविको बारेमा पनि ख्याल गर्छ, जनभावनाको बारेमा पनि ख्याल गर्छ र के तथ्य पनि बिर्सन्न भने विशेष महाधिवेशन भएर विशेष महाधिवेशनबाट आएको नेतृत्वले निर्णय गरेर नेपालको प्रचलित कानुन बमोजिम हुनुपर्ने के कुराहरू छ। दाइ, तपाईँलाई अस्ति लगेर साथीहरूले नेमप्लेट राखेर सभापति भनेर राखिदिएछन्, मलाई अलिकति नरमाइलो लाग्यो। यो अस्ति आदरणीय उपसभापति विश्वप्रकाश शर्माले उल्लेख गर्नुभयो, अरू साथीहरूले उल्लेख गर्नुभएको छ, किन म धेरै कुराको साक्षी छु। केही नेताहरूले केन्द्रीय समितिको बैठकमा राख्नुभएको छ, केही निवर्तमान पदाधिकारीहरू जो त्यहाँ बस्नुभएको छ उहाँहरूले पनि राख्नुभएको छ, यहाँ हुनुहुन्छ, हिजो पनि पदाधिकारी हुनुभएको, अहिले पनि पदाधिकारी हुनुभएको नेताहरूले, किन धेरै बेलामा पदाधिकारीको बैठक बस्थ्यो, के के कुराहरू भन्नुभएको छ भन्ने कुराहरूको बारेमा म शेरबहादुर दाइकै घरमा थियौँ। भाद्रको 23 गते बेलुका पनि त्यही थियौँ हामी त, हामी त्यो दिन पनि के कुराहरू भनिरहेका थियौँ। भाद्रको 24 गते बिहान पनि सम्भवतः संवादमा भएको मान्छे म मात्रै हुँला, टेलिफोन संवादमा भएको मान्छे।
र भाद्रको 25 गते वक्तव्य निकाल्ने मान्छे विश्वप्रकाश शर्मा र म नै हुँ, र अस्पतालमा गएपछि संवाद गर्ने मान्छे। असोजको 28 गते शेरबहादुर दाईलाई याद होला, असोजको 27 गते बेलुका दुईटा महामन्त्री, तत्कालीन महामन्त्री बसेर केही कुराहरू गरिसके पछाडि 28 गते नै हो नि यहाँ बैठक बसेको, 28 गते बिहान त्यसमा केही कुराहरू थपेर परिमार्जन गरेर त्यसमा काम गर्ने मान्छे म पनि हुँ। र असोज 28 गते बडो सम्मानपूर्वक तपाईँलाई हामीले यहाँबाट बिदा गरेको हो र त्यो दिन हामीले हाम्रो सभापतिमाथि गौरव छ भन्ने कुरा हामी सबैले यसलाई राखेको पनि हो। फेरि तपाईँलाई लिन आए, फेरि बोलाउन आए साथीहरू, दाइ सब कुरा भइसक्यो नेपालमा आउनु पऱ्यो भनेर आए। कसैले तपाईँलाई संसद पुनर्स्थापना हुँदैछ भनेर बोलाए, कसैले होइन दाइ फेरि सब ठिकठाक हुँदैछ भनेर बोलाए, फेरि ढाँटे दाइ, अल्मलाए। गर्दिनँ भन्दा मसँग कोही पनि आएन। त्यो बेलामा दाइ तपाईँलाई टिकट नदिने हो भने मेरो दाइलाई टिकट नदिने भने म लड्दिनँ भन्न कोही पनि आएन। धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो। अहिले दाइ तपाईँ नभएको हुनाले भन्दैछन् दाइ फेरि ढाँटे दाइ। दाइ अस्ति बिचमा पार्टी मैले भने केही नेताहरू एकदम सिन्सियरी लाग्नुभएको छ, निवर्तमान कार्यवाहक सभापति शेखर कोइराला, म उहाँहरूप्रति सम्मान राख्छु, अरू पनि नेताहरू हुनुहुन्छ। तर केही नेताहरूले मसँग कुराकानी गर्दै गर्दाखेरि अहिले जसले तपाईँको नेमप्लेट भनेर टालेछन् नि, त तिनी कसैले पनि बोलिदिनु भयो भने दाइ देशमा चाहिँ ढ्याक्कै एकैचोटि सबै कुरा मिल्छ, अदालत पनि मिलाइसकेका छौँ, त्यसै गरिकन एउटा दुईवटा विषय छन्, त्यो विषय तपाईँले मेरो तपाईँप्रति ठुलो सम्मान छ, मेरो पार्टीको निवर्तमान सभापति हुनुहुन्छ, तपाईँले हामीले पार्टीको तर्फबाट निर्णय गरेर भनेका छौँ। हाम्रो तपाईँका कतिपय कुराहरूमा असहमति थिए, छन्, रहन्छन्, भोलि पनि छन्, प्रश्नहरू थिए रहन्, मसँग पनि छ नि। तपाईँले पुर्याउनु भएको योगदान, तपाईँले नेपालको डेमोक्रेसीमा गर्नुभएको सुदूरपश्चिमको त्यो ठाउँबाट आएर गरेको लडाइँ, यी कुराहरूका सन्दर्भमा त्यसको महत्त्व त्यसलाई कम गर्दैन। अब त्यो नेपाली कांग्रेस पार्टीले सधैँ यसलाई सम्झिराख्छ। 16 गतेको 15औँ महाधिवेशन छ। हामी 15औँ महाधिवेशनमा तपाईँलाई बकाइदा सम्मानका साथ निवर्तमान सभापतिको रूपमा, अतिथिको रूपमा तपाईँलाई हामी बोलाउन चाहन्छौँ, तपाईँका कुरा सुन्न चाहन्छौँ, तपाईँको शुभेच्छा लिन चाहन्छौँ, तपाईँको मार्गदर्शन लिन चाहन्छौँ। जिम्मेवारी लिएका मानिसहरू नहौँ। 8 लाख काङ्ग्रेसको क्रियाशील यसपालि करिब करिब अहिले टुङ्ग्यो हाम्रो सदस्य होइनन्। अरू 10 लाख मान्छेले सधैँभरि मत दिँदै आएका थिए, यसपालि रिसाएर गएका छन्। अब हामीले पहिला 8 लाख, त्यसपछि त्यो 10 लाख मान्छे जसले हामीलाई मत नदिएर रिसाएर गएको छ उसलाई भेट्नु पर्यो हामीले, उसँग हामीले कुरा म आदरणीय सभापतिलाई भन्छु, तपाईँको घरमा त्यो दिन जे भयो त्यो सम्पूर्ण रूपमा गलत भयो। हामीले त्यही दिन भनेको छौँ आफ्नो वक्तव्यमा, मेरो घरमा जे भयो त्यो पनि गलत भयो। त्यसैले हामीले पार्टीको निर्णयमा भनेका छौँ, तपाईँ हुँदै गर्दा पनि भनेका छौँ, आज अस्ति तपाईँ गएपछि पनि भनेका छौँ। भाद्र 23 का बारेमा पनि न्यायिक छानबिन भन्यौँ, 24 का बारेमा पनि भनेका छौँ। जुन कुरा दण्डनीय हुनुपर्छ त्यो कुरा दण्डनीय हुनुपर्छ। तर यो भनिरहँदा गर्दा एउटा कुरा बिर्सनु हुन्न, युवाहरूमा भएको आक्रोश, नागरिकहरूले व्यक्त गरेको असन्तुष्ट, मानिसहरू रिसाएका थिए, साँच्चीकै रिसाएका थिए। त्यसलाई समयमा हामीले बुझ्न सकेनौँ। हामीले अहिले बुझ्ने कोसिस गर्नुपर्छ। हामी बुझ्न चाहन्छौँ, हामी चाँडोभन्दा चाँडो काङ्ग्रेसको अधिवेशन सकाएर हामी कोठामा सीमित हुन चाहन्नौँ। म 77 जिल्ला जान चाहन्छु, म सकेसम्म सबै गाउँ वडा पुग्न चाहन्छु। म त्यहाँको पार्टीका साथीहरूलाई मात्र होइन, आम नागरिकलाई भेट्न चाहन्छु, खेती किसानी गरेका मान्छेलाई भेट्न चाहन्छु, कतार मलेसिया गएर जाँदै गरेका, फर्केर आएका वा जसका छोराछोरी जाँदैछन् म तिनलाई भेट्न चाहन्छु। म भनेको पार्टी हामी सबै जान चाहन्छौँ। हामी ती नागरिकहरूसँग गएर भेटेर गएर भोलि चुनाव जे होला आफ्नो ठाउँमा छ जाने प्रयासमा छौँ। 15औँ महाधिवेशन गर्ने काङ्ग्रेसको जिम्मेवारी छ। त्यो जिम्मेवारी म काङ्ग्रेसको सभापति विशेष महाधिवेशनले बनाएको, अधिवेशनले बनाएको सभापति छु। यो हलभित्र अहिले त्यो मैले अघि पनि भने त्यो अधिवेशनमा भाग नलिएका थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू या जोडी या सबै पार्टी सबैको हो नि पार्टी। मेरो जति हो त्योभन्दा बढी अझै पार्टीको पुरानो नेताहरूको त अझै बढी योगदान छ। कसैले यसको अवमूल्यन गर्न सक्दैन। मैले सक्छु, मैले गर्छु, गर्दिनँ, सक्दिनँ पनि। तर यो जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा यहाँहरू सबैको साथ र सहयोग चाहिएको छ। कुनै पनि बहकावमा, कुनै पनि भड्काउमा कोही पनि नलागिकन चाहन्छु। यो बिचमा अब आज अब यो श्रावणको अन्तमा छौँ हामी। आज त 1 गते भाद्रै भइसक्यो, भाद्र 1 गते भयो। भोलिबाट हाम्रो अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। यो बिचको केही दिनहरू थप मैले प्रयास गर्छु, मलाई सबैको साथ सहयोग चाहिएको छ। हामी सबैले प्रयास गर्छौँ सकेसम्म सबैलाई जोड्ने कुराको सन्दर्भमा। तर समयको सीमा छ, मैले चाहँदा चाहँदै पनि पार्टीको संविधानले विधानले तोकेको समय छ, त्यहाँभित्र अधिवेशन गर्नुपर्ने छ। अधिवेशनको प्रक्रियामा सबै साथीहरू जोडिदिनु होला।
असोजमा अधिवेशन सम्पन्न गरेर पार्टीको अधिवेशन हो, कोही हारौँला कोही जितौँला। त्यसपछि चाहिँ यो बिचमा हामीले प्रतिपक्षी दलको